कहाँ तिमी हुन नपाउँदा। ए म दाई, ए म दाई,
ए टकु सर, ए साथी, बाई the way हामी सँगै पढे हो मास्टर्स चाहिँ है।
दाई आधी आधी बाटोमा छौँ। यो बाटो हामी धेरै उकालो पनि चढेका छैनौँ, धेरै ओह्रालो पनि यात्रा छैन। शिवपुरी राष्ट्रिय निकुञ्ज, यहाँबाट पिउने पानी तल बुढानीलकण्ठ लगेको हुनुपर्छ। शिवपुरी हाइकमा छौँ हामी यति बेला। ओहो हो दृश्य, नागी गुम्बाबाट देखिएको दृश्य, हा स्वर्गको एउटा टुक्रा, प्रकृतिको अनुपम छटा। ल यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो शिवपुरी राष्ट्रिय निकुञ्जको यो मनमोहक दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। हामी देखाउँछौँ यहाँबाट तपाईँलाई यो नागी गुम्बा। तिमी रुँदा सँगसँगै रुन नपाउँदा मैले नै कटे जस्तो भो।
ल ल सर, रमाइलो छ है जिन्दगी, चिल। त्यो थोरै थोरै क्लिप काटेर पठाउनु मिल्छ गुरु? होइन, त्यो राष्ट्रिय गान हो।
हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको यात्रा सुरु गर्दैछौँ। हाम्रो यो यात्रा 5 देखि 6 घन्टाको हुनेछ। हामी शिवपुरी राष्ट्रिय निकुञ्जभित्रको यो बाटो काठमाडौँ उपत्यकाबाट हाइक गर्ने उत्कृष्ट गन्तव्यमध्येको एउटा गन्तव्य हो यो शिवपुरी हाइक। मेरो साथमा साथी विष्णु कणेल। गर्मी भएको छ धेरै नै, पसिन पसिन भइरहेछ। हामी शिवपुरी हाइकमा छौँ। शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने यो हाइकको पिकमा जानका लागि 5 देखि 6 घन्टा लाग्छ। हामी आधी आधी बाटोमा छौँ। यो बाटो हामी धेरै उकालो पनि चढेका छैनौँ, धेरै ओह्रालो पनि यात्रा छैनौँ हाम्रो। हामी सडककै बाटोमा छौँ र ठाउँ ठाउँमा सरर हावा चलेको छ। सूर्यको किरण ठ्याक्कै यो रुखबाट भित्र छिर्न खोजेको छ, सकिरहेको छैन। आज मौसम बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। हिजो बेलुका अलिकति पानी परेको थियो काठमाडौँ उपत्यकामा। त्यही भएर पनि यति बेलाको मौसम तपाईँहरूलाई म दृश्यमा देखाउन मात्र सक्छु। एकदमै सरर हावा चलेको छ, तपाईँहरूलाई म महसुस गराउन सक्दिनँ। यद्यपि मैले दृश्यमा सकेसम्म यो वेदरको बारेमा, यो मौसमको बारेमा नै जानकारी दिइरहेको छु। तपाईँहरू आउन सक्नुहुन्छ शिवपुरी हाइकमा। शिवपुरी हाइकमा अधिकांश हामी यस्तै गाडी हिँड्ने सडकबाट यात्रा गऱ्यौँ। यो जङ्गलभित्र आइपुगेका छौँ हामी। थोरै घाम भित्र छिरेको छ, तर धेरैजसो सिर हावा चलेको छ, शीतल हावा चलेको छ। यो शिवपुरी हाइकको दृश्य हो। ठाउँ ठाउँमा यस्ता छिचोल्दै हामी यो यात्रामा छौँ यति बेला। मैले अघि यहाँहरूलाई भनिसकेको छु, 5 देखि 6 घन्टाको हाम्रो यो यात्रा। मेरो साथमा साथी विष्णु कणेल। हामी अप्ठ्यारा यो बाटाहरू मात्रै भन्ने छैनौँ, यहाँहरूलाई हिँड्ने छैनौँ, यो यात्राको बारेमा जानकारी पनि दिनेछौँ। यहाँहरू बुढानीलकण्ठ आइपुगेपछि त्यो मन्दिरमा यहाँहरूले यहाँका सवारी साधनलाई पार्क गरेर झन्डै 40 मिनट हिँडिसके पछाडि यो शिवपुरी राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्ने गेट आउँछ, जुन सेनाको निगरानीमा, उच्च निगरानीमा रहेको छ।
र त्यो गेटभित्रबाट यहाँहरू शिवपुरी प्रवेश गर्न सक्नुहुन्छ। तपाईँहरूलाई अर्को पनि जानकारी दिए, यो शिवपुरी गेट प्रवेश गर्ने क्रममा भने यहाँहरूले एकजनाको 100 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ र डिजिटल युग भनेर यहाँहरू क्यास नबोकी आउनुभयो भने समस्यामा पर्नुहुन्छ, किनभने यहाँ क्युआरबाट पैसा लिँदैन अनि तपाईँले क्यास नै बुझाउनु पर्ने हुन्छ। र प्रति व्यक्ति 100 रुपियाँ तिरेपछि यहाँहरू शिवपुरी राष्ट्रिय निकुञ्जका लागि त्यो गेटबाट प्रवेश पाउनुहुनेछ। अर्को सुरक्षाको उपायको बारेमा पनि जानकारी दिउँ। तपाईँले यदि कुनै ज्वलनशील वस्तुहरू बोक्नु भएको छ भने तपाईँहरूलाई गेटमा रहनुभएको सेनाले अथवा त्यो सामान तपाईँले ल्याउन पाउनु हुने छैन। शिवपुरी राष्ट्रिय निकुञ्ज र हाइकभित्रको यात्रा विवरण हामी बुझाउँदै जानेछौँ। हामी तपाईँहरूसँगै रहनेछौँ र आज हामी अन्तिम डेस्टिनेसन गन्तव्यसम्म पुर्याएपछि पनि तपाईँहरूलाई हामी यो बारेमा जानकारी दिनेछौँ। शिवपुरी हाइकमा छौँ हामी। मेरो साथमा विष्णु कडेल।
हेलो, हामी ल पुरै रमाइलो गर्दै हिँडिरहेको छौँ है, त्यसलाई सदुपयोग गर्दै हामी दुईजना मलमिले दौतरी यसो आज रमाइलो गरौँ, फ्रेस हौँ भनेर हिँडेको छौँ है।
शिवपुरी हाइकको विशेषता भनेको यहाँ पनि अग्ला अग्ला रुखहरू छन् अनि यहाँ धेरैवटा जनावर पनि पाइन्छ। हामी यो यात्रा 5 घन्टासम्म लाग्ने देखिन्छ। हामीलाई यो यात्रा ठाउँ ठाउँमा रहेका यी धाराहरूले हामीलाई सहज बनाउनेछन्। शिवपुरी हाइकमा देखिएका साथीहरू,
रमाइलो रमाइलो छ कि आज ठिकै सागर सरले गर्दाखेरि। All credit goes for Mister Sagar Neupane.
thank you very much sir.
म यस्तै अपेक्षा गर्छु भोलि।
ए म दाई, ए म दाई,
ए टकु सर, ए साथी, बाई the way हामी सँगै पढायो हो मास्टर्स चाहिँ है।
दाई।
दाइ भन्न मिल्दैन, उहाँलाई अलिकति इगो हर्ट भयो होइन, साथी भन्न चाहन्छु म। उहाँको चाहिँ विशेष खालको रोल छ। म चाहिँ अल्छी गरेर सुत्नु लागेको मान्छेलाई जबरजस्ती बोकेर ल्याएको उहाँ नै हो है, त्यसले गर्दा विशेष धन्यवाद, thank you.
यहाँबाट काठमाडौँ उपत्यकाको एउटा भाग देखिन्छ। तपाईँ दृश्यमा हामी कोसिस गरिरहेका छौँ। यो गुम्बा हो चम्पादेवी अनि जामाचो गुम्बाको हाइकभन्दा यो हाइक अलि राम्रो छ। प्राकृतिक रूपमा आनन्द लाग्ने दृश्यहरू त छँदैछन्, त्यसमाथि यहाँ पाइने जनावरहरूले पनि यो हाइकलाई रमाइलो बनाउँछ। प्रकृति प्रेमीहरूका लागि काठमाडौँमै हिँड्नका लागि आकर्षक गन्तव्य। हेर्नुहोस् न यो रुखहरू, साँच्चै तपाईँलाई कतिको रुख बिरुवा मनपर्छ? यो सायद पयौँको रुख हो जस्तो लाग्छ मलाई। यदि मैले ठम्याउन नसकेको हो भने यहाँहरूले करेक्सन गरिदिनु होला।